हेलो एन्ड नमस्ते सम्पूर्ण युट्युब हेर्ने दर्शक मित्रहरूलाई, म बालकृष्ण निरौला। आज म तपाईहरुलाई मोबाइल स्क्रिन रेकर्डरको बारेमा डिस्क्रिप्सन गर्न गइरहेको छु। यो मोबाइल स्क्रिन रेकर्डर खास गरी आफ्नो मोबाइलको स्क्रिनमा भइरहेको विभिन्न किसिमका क्रियाकलापहरू, भिडियो, फोटोसुट गरी सेभ गर्न सकिन्छ। विशेष गरी हामी जुन गेमका पारखी छौँ, गेम खेल्दाखेरि फ्रन्ट क्यामेरा ओपन गरेर गेमको गति अनुरूप आफ्नो फेस एक्सप्रेसन भनेको अनुहार विभिन्न किसिमको राखेर रेकर्ड गर्न सकिन्छ। फेसबुक स्काइपबाट कुनै पनि मित्रहरूलाई गफ गर्दाखेरि रेकर्ड गर्ने यो एप एकदम इम्पोर्टेन्ट छ। खास गरी युट्युब जो भिडियो बनाउनेहरूको लागि छ यो मोबाइलको आफ्नो मोबाइलको एक्टिभिटीहरूलाई रेकर्ड गर्न त झन् यो धेरै नै इम्पोर्टेन्ट र धेरै नै राम्रो यो एप रहेको छ। आज हामी यो बारेमा केही एक्सप्रेसन गर्न गइरहेका छौँ।
अब सुरुमा हामीले गुगल प्लेबाट गएर हामीले सर्च गर्ने र सर्च गर्दाखेरि MOBIZEN मोबिजेन स्क्रिन रेकर्डर भनेर हामीले सर्च गर्दाखेरि विभिन्न किसिमका मोबिजेन स्क्रिन रेकर्डर आउँछन्। यो मैले अहिले चलाएको मोबाइल सामसुङ मोबाइल भएको कारणले गर्दाखेरि मैले मोबिजिनको तर सामसुङको त्यो मोबिजेन स्क्रिन म डाउनलोड गर्न गइरहेको छु। तपाईँहरूले पनि आफ्नो मोबाइलमा जुन मोबाइल हो त्यही मोबाइलको चाहिँ मोबिजेन स्क्रिन रेकर्डर डाउनलोड गऱ्यौँ भने हाम्रो अलिकति इफेक्टिभ राम्रो रहन्छ। त्यसो हुँदाखेरि राम्रोसँग यसले काम गर्दछ र राम्रोसँग यसले डाउनलोडिङ भइरहेको छ मेरो यसमा। हेर्दै जानुहोस्। अब अलिकति मेरो मोबाइल स्लो भएको कारणले डाउनलोड अलिकति कम कम भइरहेको छ। अब बिस्तारै इन्स्टलिङ भइरहेको छ। अब इन्स्टलेसन भइसके पछाडि अब एम भन्ने एउटा इन्डिकेसन आउँछ। यो इन्डिकेसनले चाहिँ मेरो मोबाइलमा चाहिँ यो मोबिजेट स्क्रिन रेकर्डर ती मेरो मोबाइलमा डाउनलोड भयो अथवा इन्स्टल भयो भन्ने कुराको इन्डिकेसन गर्दछ। म यहाँ त्यो बारेमा सर्च गरेको छु। हो, यो अहिले यहाँ भर्खरै यो देखियो MOZIN मोबिजिन, यो मेरो मोबाइलमा अहिले मोबिजिन इन्स्टल भयो। अब यसलाई म अब ओपन गर्दाखेरि सुरुमा यसो welcome भनेर यसरी आउँछ। यसलाई त्यहाँ वेलकममा क्लिक गरिसके पछाडि केही समय पछाडि यो अब यो रेडी भएको छ। विभिन्न किसिमका यहाँ हेर्ने क्रममा विभिन्न किसिमका अप्सनहरू आउँछ। सबभन्दा माथिल्लो अप्सन भनेको चाहिँ यो अहिले जुन एउटा गरेँ त्यो अप्सन भनेको चाहिँ भिडियोको हो। त्यहाँबाट त्यो क्लिक गर्ने बित्तिकै यो भिडियो रेकर्डिङ सबै हुन थाल्दछ। यो हामीले मोबाइलमा रेकर्डिङ गर्दाखेरि भिडियो रेकर्डिङ गर्ने क्रममा त्यो भिडियोको जस्तो इन्डिकेसन थिच्नुपर्छ भने यो दोस्रो अप्सन अहिले यहाँ रातो लागेको योबाट चाहिँ हामीले लाई क्लिक गर्यो भने यसको अप्सनहरू अनि यसका सेटिङहरू यसको मेन फङ्सनमा जान्छ र भिडियो रेकर्डिङ गर्ने बेलामा यो चाहिँ पजको रूपमा आउँछ। अब हामी त्यो मोबिजिनबाट हामीले यसको अब सेटिङमा जाउँ। यहाँ सेटिङमा जाने क्रममा माथिल्लोपट्टि विभिन्न किसिमका आउँछन्। एउटा स्टार पछाडि दोस्रो हो, मैले जो रातो इन्डिकेसन गरेँ यो यसमा चाहिँ हामीले भिडियो र इमेज भनेर दुईवटा अप्सन आउँछन्। हामी जति सबै रेकर्ड भएका भिडियो र इमेजहरू सबै यहाँ सेभ हुन्छन्। यो चाहिँ एउटा भिडियोको अप्सन रह्यो। र अब इमेजमा क्लिक गर्दाखेरि हामीले इमेज यदि हामीले स्क्रिनसट गरेका छौँ भने इमेज पनि त्यहाँ रहन्छ। यहाँ मेरो नभएको कारणले गर्दाखेरि यो इमेज रहन। अब हामी यहाँ सेटिङ जाँदैछौँ। सबभन्दा सुरुमा क्लिन रेकर्डिङ मोड। यो रेकर्डिङ मोड भनेको चाहिँ यस्तो रेकर्डिङ मोड हो जसबाट चाहिँ हामीले एकदम फास्ट रूपमा, राम्रो रूपमा अनि वाटर मार्क्स बेगरको अनि टाइमर, फेस क्याम, टच विभिन्न किसिमका कुराहरूलाई चाहिँ इनेबल गर्नको लागि यसमा हामीले इनेबल गर्न, यसमा हामीले डिसेबल अप्सनबाट इनेबल अप्सनमा गइ जानुपर्छ। यो एकदम हामीले सुरुमै एकदम सेटिङ गर्दाखेरि एकदम ध्यान दिनुपर्दछ। यदि हामीले गर्न सक्यौँ भने राम्रोसँगले यसको प्रभावकारितामा अलिकति राम्रो रहन सक्छ। अब दोस्रो अप्सन छ, पहिलो दोस्रो अप्सन छ भिडियो सेटिङ। भिडियो सेटिङ पनि एकदम इम्पोर्टेन्ट रहेको छ। भिडियो सेटिङबाट चाहिँ हामीले कुन रेजोल्युसनमा हामीले भिडियो बनाउने हो त, अब आउने आउटपुट भिडियो त्यो कुनमा गर्ने हो त भन्ने कुरा हुन्छ। यहाँ 480, 360, 240 रहेको छ। अरू अरू मोबाइलमा 1 MB को सम्म रहन्छ, 1200 रेजोल्युसन रहन्छ। अब यहाँ दोस्रो रहेको छ क्वालिटी, कुन क्वालिटीमा हामी अब यो भिडियो रेकर्डिङ गर्ने त भन्ने यसबाट हामी अप्सन थिचेर गर्न सक्छौँ। जस्तो 12 MB, 6 MB, 8 MB, यसरी यो एफपिएसले चाहिँ के गर्छ भन्दाखेरि हामीले रेकर्डिङ गर्ने बेलामा कति फास्टसँगले गएको छ त भन्ने कुरो गरिन्छ। खास गरी यो हामीले 30मा गर्दा राम्रो हुन्छ, 60 एकदम छिटो हुन्छ। तर अटो गर्दाखेरि हामीलाई सजिलो हो र अटो गर्दाखेरि हामीलाई सजिलो हुन्छ। अब हामीले अर्को अप्सन जान्छौँ। यो अप्सन भनेको चाहिँ साउन्ड। साउन्ड यहाँ दुई प्रकारका छन्, एउटा एक्सटर्नल साउन्ड र इन्टरनल साउन्ड। एक्सटर्नल साउन्ड भनेको चाहिँ बाहिरको आवाजहरू पनि यो रेकर्डिङ हुँदाखेरि हामीले बाहिरको आवाजहरूलाई पनि रेकर्डिङ गर्न सक्छौँ भने, र इन्टरनल रेकर्डिङले चाहिँ भित्र मोबाइलमा भएको गेमहरूको साउन्ड इत्यादि हामीले यसलाई रेकर्डिङ गर्न सकिन्छ। र अर्को यहाँ अप्सन रहेको छ फेस क्याम। यो फेस क्याम चाहिँ अलिकति हामीले गेमहरू गर्दाखेरि, गेम हेर्दा अथवा कुनै कन्डिसनमा गेम खेल्दाखेरि आफ्नो फेसको एक्सप्रेसन पनि त्यो गेम अनुसार चाहिँ भएको छ अनुसार हाम्रो गइरहेको हुन्छ, त्यो रेकर्ड गर्नको लागि चाहिँ एकदम हेल्प गर्छ। यहाँ तल हेर्नुहोस् अप्सनमा, माथि यो स्क्वायरमा अथवा सर्कलमा कुन तरिकाले चाहिँ रेकर्ड गर्ने भन्ने तरिका रहन्छ, जसमा चाहिँ हाम्रो फ्रन्ट क्यामेरा चाहिँ इनेबल हुन्छ र हामीले गेम खेल्दै गर्दाखेरि हाम्रो फेसहरू कुन एक्सप्रेस भइरहेको छ त्यो हाम्रो रेकर्डिङ यहाँ गर्न सक्छौँ। यसरी हामीले यस मोबाइलमा विभिन्न किसिमका फिचरहरू रहेका छन्। यति महत्त्वपूर्ण यी फिचरहरू त्यही हामीले गर्न सक्यौँ भने यहाँ एकदम हाम्रो रेकर्डिङ राम्रो र दुरुस्त रहन्छ। यसरी हामीले हरेक रेकर्डिङ गरिसके पछाडि आफ्नो मोबाइलमा भएका कुराहरू रेकर्डिङ गरिसके पछाडि यसलाई सेभ गर्न सकिन्छ, अब सेभ हुन्छ। र यहाँ मैले अझै एउटा अप्सन कुरो गरेँ, स्क्रिनसटको अप्सन गरेँ। स्क्रिनसटमा चाहिँ यो एउटा क्यामेरा जस्तो इन्डिकेसन आएको छ यहाँनिर, त्यो क्यामेराबाट चाहिँ हामीले फोटो स्क्रिन पनि गर्न सकिन्छ र जसकोबाट चाहिँ हामीले फोटोलाई मात्रै सर्ट गर्न एकदम उपयुक्त रहन्छ। अब यसो रहन्छ। यो मैले भर्खर फेरि इन्डिकेसन गरेको छु यहाँनिर हो। यसबाट चाहिँ हामीले क्लिक गऱ्यौँ भने फोटो मात्रै यसले इन्डिकेसन गर्छ, यसले फोटो मात्रै यसले स्क्रिनसट गर्छ। अब हामी यसरी नै यो बारेमा हामीले विस्तृत रूपमा सबै कुराहरू थाहा पाएछौँ। अब योबाट हामीले युज गरिसक्यौँ भने विभिन्न किसिमको हामीलाई फाइदा हुने काम र हामीलाई उपयुक्त हुने काम रेकर्डिङ गरेर आफूले आफूलाई एकदम मोबाइलको हरेक कुराहरूमा एकदम फाइदाप्रद गर्न सक्दछौँ। हस् त, धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.